दुईटा फरक कुराहरू हुन् नि त जस्तो लाग्छ हामीले हेर्दाखेरि।
होइन, यस्तो छ, अब यो हामी कार्यस्थल अथवा परिवार अथवा कुनै पनि क्षेत्रमा हामी उत्कृष्ट भूमिकामा चाहिँ अगाडि बढ्नुपर्छ र त्यहाँ पनि आध्यात्मिक चेतनाको विकास चाहिँ गराउनु सक्नुपर्छ। भनेको हामीले गर्ने एउटा चाहिँ अध्यात्ममा जो चाहिँ लागेको हुन्छ अथवा आध्यात्मिक व्यक्ति भनेर जसले आफूलाई प्रस्तुत गर्नुहुन्छ, उहाँहरू हामीहरू सबैले के चाहिँ गर्नु जरुरी छ भने एउटा उत्कृष्ट उदाहरण बन्न चाहिँ जरुरी छ। त्यस्तो उत्कृष्ट उदाहरण सत्य नैतिकता को आडमा रहेर, अधीनमा रहेर हामी चाहिँ काम गर्छौँ र त्यो चाहिँ हाम्रो लागि एउटा गौरवको कुरा पनि हो। र त्यसले के देखाउँछ भने मान्छेहरूलाई उदाहरण देखाउँछ, यसरी पनि त गर्न सकिँदो रहेछ नि त। हामीले हरेक कुराहरूलाई हेर्ने दृष्टिकोण र हरेक कुराहरूलाई हामीले गर्ने एउटा परिपाटी चाहिँ फरक हुन सक्छ, गर्ने व्यवहार र सत्यको जुन आवाज लिएर, नैतिकताको जिम्मेवारी लिएर हामी अगाडि बढ्दै जाँदा कार्यस्थलमा पनि हामी उदाहरणीय बन्न सक्छौँ र परिवार समाजमा पनि उदाहरणीय बन्न सक्नुपर्छ।
अध्यात्म भनिसके पछाडि अब हामी योगको पनि चर्चा परिचर्चा त गर्नु नै भयो होइन? कस्तो योग र अध्यात्मको सम्बन्ध के छ?